हेलो गाइज, नमस्ते, नमस्कार, welcome back to my new vlog. म माझिनी सर, फेरि पनि माझिनी सरको भ्लग आइसकेको छ होइन। अनि आज चाहिँ माघ 1 गते, माघे सङ्क्रान्ति होइन। अब चाहिँ म रोटी पोल्नुपर्ने हुन्छ मुख धोएर, मुख पनि धोएको छैन। सुरुमै मैले चाहिँ आज भ्लग स्टार्ट गरेँ। अनि के यिनीहरूले मलाई जिस्काउँदाखेरि कि गाइज होइन। अनि मेरो आजको भ्लग देखेर यिनीहरूले मलाई जिस्काउँदैछ।
नदेखाउने भयो।
केही छैन, अब मुख धुनु पर्ने हुन्छ अनि रोटी पोल्नु पर्ने। ल गाजल त लागेको छ त भूत जस्तो। यहाँ पकाउँदैछु दुध चिया।
अस्मिनहरू पनि झर्छ होला नि होइन?
यो चाहिँ फन्ना बोल्दैछ यता।
मेरो
त्यो सुँगुरलाई ढिलो रोटी पोल्नु भनेको पिठो त आटा पो लिएर आएर रहेछ, कसरी पोल्ने होला यो? घुम्छ होला त आटाको रोटी। चिया कस्तो हुँदैछ हौ? देखा त। ए उम्लेको रहेन रहेछ।
उम्रिनु लाग्यो।
उहाँ चाहिँ आगो तापिरहेछन् बाहिर मान्छेहरू। आमा बुवाले मही पारेर हेर घिउ यहाँ झिकिसक्नु भएछ। यहाँ चाहिँ मही गाइज कस्तो नदेखेको हौ।
5 बजी हामी यहाँबाट बिहानै झिक्छौँ।
गाइज मैले आटाको यहाँनिर रोटी पोल्न लागेको हेर्न, रोटी यहाँनिर पिठो मुसेको होइन। भरे रोटी चाहिँ घुम्ला जस्तो चाहिँ लागेको छैन मलाई होइन। अनि यहाँ चाहिँ चिया पाक्दैछ, मैले चाहिँ पिठो मुस्दैछु। अब भरे रोटी कस्तो हुन्छ भन्ने कुरा हो। फाइनली गाइज पिठो पनि मुसिसक्यो। अब चाहिँ रोटी पोल्नु पर्ने हुन्छ, कतिको घुम्छ भनेर एकचोटि ट्राई हान्नुपर्ने हुन्छ होइन। ओ घुम्दो रहेछ हौ। मैले चाहिँ अब अँगारको टिका बनाइसकेँ, अब चाहिँ लाउनु पर्ने हुन्छ, यसलाई लगाइदिनु पर्ने हुन्छ। यो अठ्याटमा लगाइदिन्छु टक्कसँगले। कस्तो लाउने, लामो लाउने कि
टिका लाउनु।
माथि कि
तले भयो।
ए ल टिका पनि लगाइदिइसकेपछि होइन। अब यसलाई लगाइदिनु पर्ने हुन्छ। यता हेर त लु। हजुर गाइस मैले आफैले आफैलाई लाउनु पर्ने हुन्छ। देखा त ठिक छ भयो। हामीले अँगारको टिका पनि लगाइसकेको छौँ गाइज। अब चाहिँ म रोटी पोलिहाल्नु पर्ने हुन्छ। त्यहाँ पोल्ने अरे रोटी
मारिदिनु।
बनाउने त्यहाँनिर भरे म आफै पोल्छु अनि लगाउँछु त्यत्तिकै वरिपरि देखाउने, रोटी पोलेको बनाउने, घर लिपेको बनाउने पर गएर।
यो त काँचो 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 काँचो
के हो
तल।
अनि यो त झन् मैदाको मात्र छ।
मैदा कहाँ हो?
आएका
त्यो त्यसलाई पिरो भयो।
के पिरो
त्यसले चक्लेट खा। के भयो? धेरै आगो हाल्यो भने डढ्छ बाबै। केही छैन। भात नपकाउनु।
त्यही त बसाल्थ्यो नि अस्तिको।
मम्मीले पोत्दै त्यो पोतेर बस्यो। म उतो पकाउला भनेको कुकरमा थियो। म तरकारी त्यो त सुधारले खायो, अब छ नि त, तर फेरि काउली र आलु पकाउनु म आउँछु एकछिन।
तरकारी त पकाइसक्यो होइन। नछु है, नछु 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 जी।
अब फेरि निनी आउँछ होला, निनीलाई रोटी र तरकारी दिनु पऱ्यो नि। अनि फेरि खाना दिएन भनेर।
अस्ति कुन चाहिँले ग्रुपबाट हटाउ भन्दै थियो होइन, बोलेको के भन्नुभयो यहाँ को हो ग्रुपबाट हटाउ भन्दै थियो त भनेको। त्यसको को हटाउ भन्ने जान्दैन अरे, तिनीहरू पढेको छैन अरे, कसले अरे हटाउ भन्ने, यहाँ म भन्छु म बोल्छु को हो त्यो भन्दै तर्काउनु छ। नि त्यहाँनिर ग्रुपमा भन्नु न, ग्रुपमा भन्नु, त्यहाँ भोइस मेसेज छोड्नु। अहिले फेरि कुन चाहिँलाई छोड्यो भने मलाई फेरि मार्दो।
तलको भाउजूले छोडेछ के अरे, मलाई कसले ग्रुपमा जोड्यो, कसले ग्रुपमा जोड्यो, तल भाउजू कसले जोड्या हो के भनेर,
सुस्मिता पनि सोध्दै भन्दै थियो त। त्यही त अर्को कुन चाहिँ मान्छेले पनि भन्दै थियो कि सुस्मिता।
कसले जोड्या हो के अरे ग्रुपमा जोडेको, कुन चाहिँले जोडेछ ग्रुपमा फेरि?
मैले लास्ट रिस उठ्छ ग्रुपमा जोडेर। जोडेर भाग्छ पो तपाईँको त।
बादल भाइको कामै छैन, खालि त्यही ग्रुप बनाउने बादल भाइ हो।
बादलको काम होला त्यो ग्रुपमा। अनि मलाई पनि जोडेछ, अनि कसले जोड्या भनेर तलको भाउजू जानेछ। निनी चाहिँ के सुनेछ, कुन चाहिँ भालुनीहरूले जोड्या।
ल गाइज अब चाहिँ होइन रोटी पनि लगभग पोलिसक्न लागेको छ, यति मात्र पिठो बाँकी छ अब होइन। यो चाहिँ मैले पोलेको सेलरोटीहरू। आयो
मलाई मात्रै नदेखाउनु न छ्या।
अनि यता चाहिँ म मेरो हात यस्तो
कति मजाले देखिरहेको।
देखिहाल्छ नि त मैले देखाएको। एकजना मान्छे उहाँ मोबाइल हेर्दैछ भर्याङमा बसेर।
मलाई त्यसरी देखाउनै जान्दिनँ यसरी आफूलाई त।
मेरो थोरै थियो नि दाजुहरूको टिकटक तिहारहरूको।
अनि यतातिर चाहिँ के हुँदैछ भने यता चाहिँ बटारे भन्दा रहेछन्।
सबै टिपिहालेछ मोबाइल हराएछ, कसले त म त रुने
यो के हो, बहिनीले आज सुरुमा बनाएर खुवाउन आँटेको खिर जस्तै, तर बटारे कि के अरे यसको नाम चाहिँ। यता एकपट्टि तरकारी, अनि यता चाहिँ के डल्ले यता टक्कसँगले यो के हो नाम चाहिँ थाहा छैन हामीलाई, बटारे भन्नुहुन्छ भात जस्तै, तर के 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 किसमिसहरू लगाएर पकाउनु पर्ने रहेछ।
अनि दाजुहरूको टिकटक थोरै थिएन, जहिले तिहारको टिकटकहरू, जहिले तिहारको टिकटकहरू।
तर अब आज चाखिन्छ कस्तो छ भन्ने कुरा हो।
कसले रोको भनेको तिमीले?
आउनु।
त्यो पाएको यो आयो धुलो मैलो ऊ चाहिँ।
आउनु। नाम चाहिँ यो भात जस्तै हुन त होइन, चामलबाटै हुन्छ, तर यसको नाम चाहिँ बटारे कि के भन्दा रहेछ नि होइन। यसलाई चाहिँ किसमिसहरू के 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 लगाएर पकाउनु पर्ने रहेछ। बहिनीले पकाइसक्नु भयो, म त आजै सुनेको होइन। घर लिपेको मम्मीले चिटिक्क पारेर। मेरो ज्याकेट झुन्डिरह। दिन त लट्टे खाउँ। ओइ आइज, सब भिडियो बनाउनुमा व्यस्त। ल अब चाहिँ हामी सबै बसेर लट्ठे कि यो के खानु आँटेको छौँ है गाइजहरू, देख्न सक्नुहुनेछ तपाईँहरू।
म त लट्ठे खान्छु ल, लट्ठे कि लट्ठे के हो।
अब सबै बस्यौँ वरिपरि अल परिवार, अनि अब बसेर लट्ठे खान लाग्यौँ। कोही गफ गर्दैछन्। कस्तो छ?
मिठो।
मोटाइरहेछ
नाम चाहिँ यसको बटारे भात है, बटारे।
मन पर्दैन।
अब एकचोटि अहिले चाहिँ हामी यता बारीतिर आइसक्यौँ होइन। यो चाहिँ हाम्रो बारी, यहाँ चाहिँ आलुहरू के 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 रोप्नु भएको छ, मुलाहरू होइन, तपाईँहरू देख्न सक्नुहुनेछ। अनि यता चाहिँ हामी दुईजना आएको छौँ यो रमा, तर बारीमा पस्ने ठाउँ चाहिँ कहाँदेखि हो भनेर मैले थाहा पाइनँ है गाइज। उहाँ पर रहेछ उता। कोसीले आएर यहाँ लगेर बारी त छैन केही पनि, धन्न यति चाहिँ अलिकति सम्म राखेको छ र मात्र के के रोप्नु मिलेछ, होइन भने उता त ओह भौडी बनाएर केही छैन उता त हेरिसक्नु भयो पो। इ मुला रहेछ अलिअलि, यसलाई चाहिँ पर्सि म लगेर अचार बनाउँछु गाईघर लगेर। अब अलिअलि बाँकी रहेछ मुलाहरू। यहीँबाट हो कि ढुङ्गाबाट पस्नु। ल फाइनली गाइज हामी आइसक्यो। मुलाहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। पर्सि यसलाई म अचार लगाउँछु। अनि तोरी पनि रहेछ होइन अलिअलि, आलु आलुदम चना
माया नि लै
छोटो सम्झना सक्यो होइन। अब डुङ्गा पस्ने। अनि कस्तो लाग्दा त कोसी आउँदाखेरि?
एकदम रमाइलो
हो। अनि यता चाहिँ म छु। अब त्यहाँ डुङ्गा गएर पस्छौँ हामी। बाँधिराखेको छ डुङ्गा चाहिँ, हामीलाई चलाउन चाहिँ आउँदैन होइन, तर माझीको छोरी पो हो त, म त आउँछ नि हल्का फल्का त होइन। अनि यता चाहिँ छेत्रीको छोरीलाई चाहिँ आउँदैन। आइ जब चाहिँ हामी घरतिर हिँड्यौँ, अब चाहिँ खोलातिर माछा मार्न जानुपर्ने हुन्छ। भात खाएर भोक लाग्यो। हिँडेको गाई हामी चाहिँ जाने मान्छेहरू, झिङ्गे माछा मार्ने मान्छे हट भएर मेरो मोबाइल चाहिँ चार्ज नभएर माछा मारेको भिडियो देखाउनु पाइनँ। अब उता गएपछि चाहिँ अर्को भिडियो चाहिँ अब बनाउँछु होइन। यहाँ दिदीले मलाई नदेखाउनु नदेखाउनु गर्दै हुनुहुन्छ, तर देखाउँछु। कति माछा मारिस् अन्त?
यति एउटा पक्रेको।
त्यो पनि कसले भन्न?
तपाईँले र मैले।
एउटा, त्यो पनि आधी खाएको, आधी खाएको के पुच्छर छैन त। अनि के हो सिकान।
गाइज, माछा चाहिँ त्यसरी मार्दै हुनुहुन्छ त्यहाँ, मम्मीले देख्न सक्नुहुनेछ। मलाई चाहिँ त्यहाँ जानै सकिनँ किनकि धेरै अप्ठ्यारो बाटो भएर। अनि उहाँ सुशीला, सुशीला कहाँ छ? ए उहाँ अर्को। त्यहाँ माथि चाहिँ घिर्लिङ ढुङ्गा थियो, ए के पो घिर्लिङ थियो यहाँ माथि त्यो ढुङ्गामा होइन? ए घिर्लिङ कहाँ पो थियो हौ? त्यही होइन, अस्ति नै घिर्लिङ भएको ढुङ्गा। दुर्के ढुङ्गा भन्छ नि, त्यहाँ घिर्लिङ थियो, अहिले चाहिँ हरायो घिर्लिङ, कसले बेची खायो। छ छ अरे, लु उहाँ माछा छ अरे।
नानी, मेरो भतिजो पनि देखिरहेको छ।
त्यति नै हो, त्यहाँ दुईटा मात्रै छ गाइजहरू, यति मारेको।
खेल्छ माटोमा।
हिलेको माछा पनि छ,
गरेला पनि छ।
गरेउला पनि छ।